नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा गरिएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल, नेताहरू झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, सुभाष नेमाङ, पम्फा भूषाल लगायतका नेताहरूको उल्लेख्य सहभागिता रहेको थियो। चियापान कार्यक्रममा नेकपाका नेताहरूले राजनीतिक दलहरू मिलेर ल्याएको परिवर्तन अझै संस्थागत गर्दै अघि बढाउन मेलमिलाप र एकता आवश्यक भएको बताएका हुन्।
राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता हिजो जति थियो आज पनि त्यति नै छ। यो देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, शान्ति, स्थिरता र विकासले गति लिने आधार बनेको छ त्यो राष्ट्रिय एकताको आधारमा मात्रै।
आज मैले यो चियापानमा हेर्दा काङ्ग्रेस अलि व्यवस्थित भएको देखेँ। काङ्ग्रेसको चियापान सधैँ सधैँको भन्दा यसपटक अलि व्यवस्थित छ।
त्यस्तै चियापान कार्यक्रममा राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्त ठाकुर, शरदसिंह भण्डारी, अनिल झा लगायतका नेताहरू पनि पुगेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, भारतीय राजदूत मन्जीव सिंह पुरी लगायतका कूटनीतिक नियोगका अधिकारी पनि चियापानमा सहभागी भएका थिए। नेपाली कंग्रेसले पार्टी कार्यालय सानेपामा गरेको चियापान कार्यक्रम हर्षोल्लासका साथ सम्पन्न भएको छ। पार्टीका नेता कार्यकर्ता मात्र होइन, अन्य राजनीतिक दलका नेताहरूको पनि उल्लेख्य सहभागिता देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, ललितपुर।